पाँचमा जान चाहिँ राजीनामा गर्नै पर्छ भनेर संविधानले कहाँ लेखेको छ? राजीनामा गरेर मात्रै जान पाइन्छ भन्ने राजीनामा त कुरै छैन त्यहाँ। कुरो के छ भने विश्वासको मत ल्याऊ भन्ने छ। विश्वासको मत लिँदा त्यही स्वाभाविक ढङ्गले त्यहाँ पुग्ने हो। विश्वासको मत लिए सर मैले छोडिदिएँ भनेपछि यसमा हलो अड्काउने गोरु पड्काउने चाहिँ किन पर्यो? विश्वासको मत आएन, विश्वासको मत आउँदैन, आउँदैन थियो, आएन, मैले छोडिदिएँ, मैले विश्वासको मत पाइनँ, चाहिएन। अनि विश्वासको मत के, विश्वासको मत पाएन भनेर फेरि एकपल्ट विश्वासको मत पाएन भन्ने कुराको रेकर्ड दर्ज गराउने मनसाय वा त्योभन्दा बाहिर त केही पनि हुँदैन। के हुन्छ र? तात्विक अन्तर के छ? त्यसले के कसैको मैले राजीनामा गरेर गए पनि 5मा पुग्ने हो, मार्ग प्रशस्त गरेर गए पनि 5मा पुग्ने हो, यसै गए पनि अब 5मा जाउँ भने पनि 5मा पुग्ने हो। त्यसले सबैका लागि अप्सन खुला गरिदिया हो। त्यसकारण यो यसमा न्यु बनाएको आदि इत्यादि कुरा त होइन। त्यसर्थ यो एकदमै स्वाभाविक कुरा हो र राजीनामा गरेर जानुपर्छ भन्ने कतै संवैधानिक व्यवस्था होइन, छैन। यदि विश्वासको मत लिन चाहेन भने के गर्ने? मैले चाहिनँ, विश्वासको मत लिन आवश्यक ठानिनँ, मैले ह्यान्डसअप गरेँ, के गर्ने? संविधानमा छैन भने विकल्पमा जाने, विकल्प रोक्नु हुँदैन, विकल्प रोकिएको छैन। माओवादी र नेपाली कङ्ग्रेस र माओवादी सहमत भइसकेको अवस्था, अनि सहमत हुँदा के हुन्छ? सङ्ख्या दुध उम्ले चाहिँ उम्लिन्छ। 61 र कति 50, 61 र 49, 110 भयो होइन? अनि 110ले सरकार बन्छ त 121 त मसँग छ, अनि के चिताएको त त्यो? त्यसको केही अर्थ भएन। उहाँहरू मिल्नुभएको, जसपाले उहाँहरूलाई समर्थन गरेको थाहा छैन मलाई। म भनिरहेको छु अहिले पनि, म चुनावमा नलैजाउँ देशलाई, कि वैकल्पिक सरकार बनाउनुहोस् कि मलाई समर्थन गर्नुहोस्। यो पनि मन्जुर छैन, त्यो पनि मन्जुर छैन भने विकल्प के छ त? त्यो पनि अगाडि सार्नुहोस् न त, त्यो पनि अगाडि सार्नुहोस्। अनि उहाँहरूले मलाई लखेट्ने, उहाँहरूले मलाई लखेट्ने, लखेटेको लखेटै गर्ने, अनि मैले किस्तीमा लगेर चढाइदिनु पर्ने, उहाँहरू कुरा गर्न पनि तयार नहुने। म कुरा गरौँ भनिराखेको छु, उहाँहरू त्यो कपडा बुन्ने तानको सटर जस्तो दक्षिण उत्तर दक्षिण उत्तर गरिरहनु। यहाँ बिचमा किन अडिनुहुन्न? बनाऊ सरकार, मिलाउँ भन्दाखेरि किन मान्नुहुन्न? एकैचोटि स्वाटै दक्षिण, एकैचोटि स्वाटै उत्तर, किन? त्यो उत्तर दक्षिण नि, त्यो ब्याट्सम्यानले ब्याट्सबाट बल उम्कायो, अर्काले च्याप्प समातिसक्यो, अब रन बनाउँछु भनेर कुदेर हुन्छ? त्यसपछि कुदेर हुन्छ? बल अर्काले समातिसकेपछि अनि रन बनाउन कुद्ने। यो जति उत्तर दक्षिण रन बनाउन कुदे पनि कति रन बन्छ? घरमा गएर जोड्न काम लाग्छ, राजनीतिमा काम लाग्दैन। तसर्थ मेरो आग्रह के छ भने देशलाई चुनावमै गयो देश भने पनि, उहाँहरूले चुनावमै पुर्याउनु भयो भने पनि, यसो पनि नमान्ने त्यसो पनि नमान्ने केही पनि नमान्ने गरेर चुनावमै पुर्याउनु भयो भने पनि आकाश खस्ने कुरा होइन। यो संवैधानिक प्रक्रिया हो, आकाश खस्ने कुरा होइन। त्यो पुग्यो भने स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ। जनताको अभिमत के हो त्यसबाट आउनुपर्छ। चुनावै भयो भने पनि आकाश खस्छ भन्ने कुरा होइन। तर चुनाव त अब यो मङ्सिरमा नभए अर्को मङ्सिरमा त गर्नै पर्छ। आउँदो फागुनमा त स्थानीय तहको निर्वाचन गर्नै पर्छ। निर्वाचनसँग त हामी एकदमै भागेर पनि त कहीँ पुग्दैन होला नि त। लोकतन्त्रमा निर्वाचन त अनिवार्य छ, निर्वाचन फेस गर्नुपर्छ, जनताको मूल्याङ्कन थाहा पाउनुपर्छ, सामना गर्नुपर्छ जनताको मूल्याङ्कन।
र जनताको आदेश, ताजा जनादेश जो जनताको अभिमतबाट प्रकट हुन्छ त्यो स्वीकार्नुपर्छ। जनताको अभिमत एक अवधिका लागि स्वीकार्नुपर्छ, यो सधैँका लागि होइन। 5 वर्ष अहिलेको स्थितिमा 5 वर्ष हामीले जसरी चलाउने भनेका थियौँ त्यसलाई स्वीकारेको भए, प्रचण्डजीले स्वीकारेको भए त यो समस्या आउँदैन थियो नि त। उहाँले स्वीकार्नु भएन। माधव नेपालले जनताको अभिमतलाई स्वीकारेको भए आफ्नै पार्टी ध्वस्त पार्न उहाँ तयार हुनुभयो। कमसेकम 121 सिट नेकपा एमालेलाई दिएको त जनताको अभिमत हो नि। त्यो कुरा माधव नेपाललाई मन्जुर छैन। उहाँले सकेसम्म धेरैलाई राजीनामा गराएर भए पनि तोड्न चाहनुहुन्छ जनताको अभिमत। जनताको अभिमतको उल्लङ्घन गर्न चाहनुहुन्छ, त्यसलाई भाँचखुच पार्न, धुजा धुजा पार्न चाहनुहुन्छ। अनि डेमोक्रेसीका कुरा गर्ने, बिहानै बेलुकै कोटेश्वर धाएर नेकपा एमाले फुटाउन उद्योग गर्नुहुन्छ अनि लोकतन्त्रका कुरा गर्ने, अस्थिरताको खेती गर्ने अनि फेरि लोकतन्त्रका कुरा गर्ने, यी कुराहरू शोभनीय हुन सक्दैनन्। अब अघि मैले मातृकाजीको प्रश्नकै जवाफमा भनिसकेँ, यी सबै बिचमा गरिएका पार्टीका आन्तरिक गडबडीहरू, आन्तरिक अनुशासनहीनता र अराजकताका समस्याहरू तिनको पार्टीले समाधान गर्नेछ। त्यो त पार्टीले, कमिटीले बसेर छलफल गरेर, उहाँहरूसँगै पनि छलफल गरेर सच्चिन सुध्रिन तयार हुनुहुन्छ भने मौका दिएर त्यसरी काम गरिनेछ, तर समस्याहरू समाधान गरिनेछ। अर्को कुरा, नेकपा एमाले देशको प्रमुख राजनीतिक पार्टी, पपुलर भोटको हिसाबले पनि र सिटको हिसाबले पनि जनताले सर्वाधिक मत र सिट दिएको, अर्थात् सर्वाधिक विश्वास गरेको, भरोसा गरेको पार्टी को हैसियतले यसको काँधमा लोकतन्त्रलाई यताउता हुन नदिने, संविधानको रक्षा र कार्यान्वयन गर्ने गराउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र हाम्रो संविधानले गरेका आधारभूत कुराहरू, व्यवस्थाहरू, यी कुराहरूको रक्षा गर्ने सबभन्दा बढी कर्तव्य पनि आफ्नो काँधमा छ भन्ने ठान्छ र त्यसै अनुसार त्यसको रक्षाका निम्ति यो उभिन्छ। लोकतन्त्रको भविष्यमा कुनै तलमाथि पर्न दिइने छैन, किनभने नेकपा एमाले यस देशमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षा कार्यान्वयन, त्यसका निम्ति प्रभावकारी कार्यान्वयनका निम्ति नेकपा एमाले यो अग्रभागमा उभिएर लडाइँ गर्छ।